यहाँ भ्युवर्स अनि हाम्रा मिडियाका मेम्बर्सहरूलाई, I am Kavya Lama from मेरो दार्जिलिङ। अनि हामी सबै यहाँ युथ फेस्ट कमिटी 2025को वुमेन विङ्सद्वारा यो जनाउन चाहन्छौँ कि यस 19 सेप्टेम्बरमा हामी एउटा वुमेन लेड प्लगिङ कम्पिटिसन गर्नेछौँ। अनि basically this is probably the first competition in India that is exclusively for women. So सायदै यो इन्डियामा फर्स्ट टाइम होला। अनि हामी सबैलाई यहाँ इन्भाइट गर्न चाहन्छौँ कि यस कम्पिटिसनलाई सबैजना आएर सपोर्ट गरिदिनुहोस्। अनि यो कुरा गर्दाखेरि चाहिँ अब what is प्लगिङ भन्दाखेरि, हुन त हाम्रो पहाडमा अहिले plogging has become a movement. सबैजनाले आफ्ना आफ्ना जग्गामा सबैले प्लगिङ गरिरहेका छन्। तर what is plogging भन्दाखेरि चाहिँ यो पनि एउटा फर्म अफ एक्सर्साइज नै हो। सो यसमा चाहिँ हामी लाइक when we run, हामी कुद्छौँ, जगिङ गर्छौँ, वक गर्छौँ। तर हामीले चाहिँ अहिले के गर्न थालेको छौँ भन्दाखेरि, हामीले चाहिँ when we are running, when we are jogging, हामीले मैला पनि उठाउन थालेका छौँ। सो यसै कुरालाई लिएर हामीले यो exclusively women plogging competition चाहिँ यस 19 सेप्टेम्बरका दिन under the banner of Youth Fest 2025 in a collaboration with GTA and मेरो दार्जिलिङ अर्गनाइज गर्न गइरहेका छौँ। इनिसिएटिभ चाहिँ एउटा वुमेन इम्पावरमेन्ट इनिसिएटिभ हो, जसमा हामी यो देखाउन चाहन्छौँ कि as women we can also lead. हामी पनि लिड गर्न सक्छौँ अनि दार्जिलिङको लागि एउटा बाटो देखाउन सक्छौँ for a cleaner and a better Darjeeling. किनभने जसरी हामी अहिले हाम्रा घरका रेस्पोन्सिबिलिटी लिइरहेका छौँ, घरमा साफसफाइ गरिरहेका छौँ, सबैलाई भनिरहेका हुन्छौँ यो नगर, त्यो नगर घरमा, त्यसरी नै हामी पनि बाहिर निस्किएर त्यही सेम कुरा देखाउन चाहन्छौँ। किनभने जति बेला हामी चेन्ज हुन्छौँ, the world can change. When a woman changes, the world is bound to change. So त्यसरी नै हामी पनि यस वुमेन लेड प्लगिङ गर्नेछौँ 19 सेप्टेम्बरमा। अनि सबैजना आएर प्लिज सपोर्ट। अनि not just women, यसमा हाम्रो दाजुभाइहरूले पनि हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। त्यस दिन जति बेला तपाईँको when your daughters, when your sisters, when your wives, when your mothers are on the street, त्यति बेला तपाईँहरू आएर सपोर्ट गरिदिनुहोस्, भलन्टियर गरिदिनुहोस्, किनभने यो दार्जिलिङको लागि हो। यो दार्जिलिङलाई हामी कसरी रिस्पोन्सिबल हुने एज अ सिटिजन, त्यो हामी देखाउन चाहन्छौँ। जसरी हामीले घरमा आफ्नो रिस्पोन्सिबिलिटी लिएका छौँ, हामी बाहिर पनि निस्केर त्यही रिस्पोन्सिबिलिटी हामी देखाउनेछौँ। सो बेसिकली यसमा हाम्रो रेजिस्ट्रेसन्स हुनेछ अनलाइन अनि अफलाइन। अफलाइन रेजिस्ट्रेसन्स चौरस्तामा 17th and 18th, चौरस्तामा यो 17 र 18 सेप्टेम्बरमा चौरस्तामा हुनेछ अफलाइन रेजिस्ट्रेसन। अनि फर्म्स पनि अभाइलेबल हुनेछ ओलम्पस जिम, गोल्डन टिप्स, उडान मैत्री होटल्स, साङ्ग्रिलामा अनि नेसनल स्टोरमा यो फर्म्स अभाइलेबल हुनेछ अफलाइन रेजिस्ट्रेसनको लागि। अनि त्यसै गरी हाम्रो अनलाइन रेजिस्ट्रेसन पनि छ। यसमा हामी लिङ्क पनि अट्याच गर्नेछौँ अनि स्क्यानर पनि हुनेछ। You can register there. अनि यो चाहिँ एउटा भन्नुभयो भने it is like यसमा एउटा रुट हुनेछ, 7 किलोमिटरको सर्किट हो, जसमा यो चौरस्ताबाट स्टार्ट भएर ब्याक चौरस्ता नै आउनेछौँ। You start from चौरस्ता, त्यहाँ जू, सिंहमारी, बजार अनि ब्याक चौरस्ता, यसरी नै मैला उठाउँदै आउनेछौँ। अनि this is a competition. So कम्पिटिसनमा मतलब there are three positions, first, second and third. So त्यसमा चाहिँ के हुनेछ भन्दाखेरि, तपाईँको weight, the amount of waste you bring back to Chaurasta, त्यसमा तपाईँको वेट भएर तपाईँको यो अनाउन्समेन्ट हुनेछ, विनर्स अनाउन्समेन्ट हुनेछ। अनि विनर्सको पोजिसनमा first prize is 10,000, second is 7,000 अनि थर्ड प्राइज is 5,000. त्यसरी नै विनर्स अनाउन्स हुनेछ according to the waste you bring to Chaurasta. यो वेट गरेर हामी त्यो विनर्स डिक्लेयर गर्नेछौँ। अनि त्यसै साथसाथै यो रेजिस्ट्रेसनको एउटा मिनिमल फिस छ, स्टुडेन्ट्सलाई 100 रुपिस अनि अरू सबैलाई 200 रुपिस गरेर। यस रेजिस्ट्रेसनमा तपाईँहरूले T-shirts, medals, waste bags, gloves अनि चिम्टाज पाउनुहुनेछ। सो it will be, यो इनिसिएटिभलाई सबैजनाले सपोर्ट गरिदिनुहोस्, किनभने यो इन्डियामा फर्स्ट टाइम भएको हो, वुमेन्स प्लगिङ फर्स्ट टाइम भएको हो यो इन्डियामा। अनि हामी दार्जिलिङबाट यो देखाउन सक्छौँ कि what can women do, how can we change the world. So हामी यो देखाउन सबैजना आएर सपोर्ट गरिदिनुहोस्। Thank you.